यतिखेर हाम्रो बीचमा नेकपाका नेता पूर्व मन्त्री मेटमणि चौधरी हुनुहुन्छ। चौधरीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हस्, good morning, good morning Khem sir.
होइन मेटमणि चौधरीजी, तपाईँको र मेरो बहस यसभन्दा अगाडि पनि भएको छ नेपाली बहसमा, होइन? यो देशमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ पक्राउ पर्दैनन्, सहकारी ठगी गरेर भागेका जीबी राई पक्राउ पर्दैनन्, त्यसै गरी चाहिँ निर्मला हत्याकाण्ड प्रकरणका अपराधी अहिलेसम्म पनि फरारै छन्, होइन? कता छन् के छन् थाहा छैन। अब सुदन गुरुङले दरबार हत्याकाण्डको छानबिन गर्छु र यस विषयमा चाहिँ यसका फाइलहरू खोल्छु भनेर बताइरहनु भएको छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
एउटा कुरा त यो जीबी राई भन्ने सहकारी ठगीसँग जोडिएको व्यक्ति उनी कुनै पनि हालतमा पक्राउ पर्दैनन्, किनकि
किन तपाईँले त नेपालमै छन्, म देखाइदिन्छु भन्नुभएको थियो मलाई कुनै बेला, होइन?
होइन, किनकि यिनीसँग डाइरेक्ट जो ठगी कामसँग जोडिएका व्यक्तिहरू अहिले स्वयं सरकारमा छन्, सरकारका नेतृत्व गरिरहेको छन्, त्यो दलका सभापति समेत हुनुहुन्छ र उहाँ अहिले पावरमा हुनुहुन्छ। पावरमा भएको व्यक्ति मलाई लाग्छ पावर दुरुपयोग गरिराख्नु भएको छ।
होइन, सभापति पावरमा भए पनि त प्रधानमन्त्री त सुशासनका लागि त एक्टिभ छन् नि त, होइन?
उहाँको अब सुकुम्बासीहरूलाई अब लखेट्ने कुरा, उहाँहरूलाई घरबारविहीन बनाउने कुरा, विस्थापित गर्ने कुरा त्यो हिजो मात्रै अस्ति मात्रै देखिराख्नु भएको छ। पश्चिमतिर एकजनाको गाडी नै हुर्काइदिएको भनेपछि यस्ता विषयलाई सुशासनसँग जोड्न मिल्दैन। त्यो कारणले अब प्रधानमन्त्री होस् या जोसुकै होस्, अहिले जीबी राईसँग जोडिएका व्यक्तिहरू सरकारमा छन्, सरकारका नेतृत्व गरिरहेको छन्। त्यो कारणले जीबी राई कुनै पनि हालतमा समातिनन्। बरु उनको जुन केस छ, इस्यु छ, त्यो सबै चिजलाई राफसाफ गरेपछि मात्रै उनी आउँछन् अथवा नेपालमा छन् अथवा देखा पर्छन्। त्यो कारणले जीबी राई समातिने कुरा अथवा अर्को समातिने कुरा, अहिलेको गभर्मेन्ट त कस्तो छ भने खेम सर, मान्छेलाई आतङ्कित बनाउने, एक खालको टेरोर सिर्जना गर्ने, आतङ्क सिर्जना गर्ने, एक प्रकारले आतङ्ककारी जस्तै त्यो डिफिनेसनभित्र राख्न सकिन्छ। खालि मान्छेलाई आतङ्क सिर्जना गर्ने, आज यसलाई समात्ने, उसलाई समात्ने, समातिनेहरूको लिस्ट तयार पार्ने भनेपछि यो त सुशासन होइन, कुशासन हो।
होइन, अपराधीहरूलाई त समात्नु पर्यो, भ्रष्टाचारीहरूलाई समात्नु पर्यो, आरोप लागेका व्यक्तिहरूलाई समात्नु पर्यो। हिजोका राजनीतिक दलले तिनीहरूलाई संरक्षण गरेर राखे, होइन? अब अहिलेको सरकार त जनताको म्यान्डेट लिएर दुई तिहाई नजिकको सरकार हो। अब त हामी देशमा सुशासन ल्याउँछौँ भनिरहनु भएको छ नि त उहाँहरूले त। तपाईँले देख्नु भएन देश बनाउनेहरू भनेर चाहिँ हिजो पिएम, होइन, आइएम, एचएम तस्बिर देख्नु भएन सामाजिक सञ्जालमा?
पिएमले अब यो प्रकारका अब स्टेटमेन्ट दिने, फोटोहरू पोस्ट गर्ने मलाई धेरै राम्रो लाग्दैन, होइन? उहाँले कसरी हेरिराख्नु भएको छ, राति राति पोस्ट गर्ने कुरा, डेलिभर
देश बनाउनेहरू तीनजना, सुनिल लम्साल, त्यसै गरी चाहिँ अर्को हाम्रो गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाह, देश बनाउने उभा भनेर आइरहेछ क्या।
उहाँले लेख्नु भएको छ, तर मान्छेले पत्याइदिनु पर्यो नि त। जस्तै आज पनि तपाईँले घन्टी पार्टीको पक्षमा त 48% पिपुल्सहरूले भोट गरेका छन्, यो हो नि समानुपातिक भोट। तर त्योभन्दा धेरै मान्छेहरू त घन्टी पार्टीले मन नपराएको, विश्वास नगरेको मान्छेहरूको सङ्ख्या पनि त होला नि त। त्यसैले आज पिएमले तिनजनाको नाममा देश बनाउने भनेर पोस्ट गर्नुभएको छ, मान्छेले मानिदिनु पर्यो नि त।
आशा छ नि त उहाँहरूप्रति, होइन, जनताको?
आश्वासन दिइराख्नु भएको छ। तर मलाई के लाग्दछ भने नेपाली समाजमा आतङ्क सिर्जना गरेर सुशासन कायम हुन सक्दैन खेम सर।
कि आतङ्क छ अहिले?
मान्छेलाई नियमन गर्ने कुरा, गाइडलाइन गर्ने कुरा, प्रोटेक्ट गर्ने कुरा, हामी सुरक्षित छौँ भन्ने कुरा साइकोलोजिकली फिलिङ दिन सक्नु पर्यो नि त। कतिखेर अब सुदन गुरुङको विरुद्धमा बोलियो भने समातिनु पर्ने अथवा बालेन शाहको विरुद्धमा बोल्दा समातिनु पर्छ कि भन्ने भयभीत पोजिसनमा मान्छे बसेको बेला यसले सुशासनको डिफिनेसनभित्र कसरी राख्न मिल्छ, कसरी सक्नुहुन्छ?
आज जति हेर्नुहोस्, चाहे मजदुर सेक्टरको कुरा गर्नुहोस्, चाहे जेसुकैको कुरा गर्नुहोस्, आज जति एक्सनहरू अथवा स्टेपहरू सरकारले चालिरहेको छ त्यो सबै स्टेपलाई सर्वोच्चले खारेज गरिरहेको छ। अथवा हिजोको दिनमा आफूले सुशासन भनिएका एक्सनहरू जुन सुरुवात गरेका थिए त्योबाट ब्याक हटिरहेका छन्। र महिना दिन नपुग्दै आफ्नो निर्णयबाट ब्याक हट्ने कुरा, त्यसपछि उसले गरेका एक्टिभिटीहरूलाई स्वयं सर्वोच्च न्यायालयले खारेज गर्ने कुरा, त्यो सुशासन सुरुवात भएको मान्न मिल्छ त? सक्नुहुन्छ? त्यसैले सब वाहियात कुरा छ।
होइन, र दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नुभएको छ क्या। सुदन गुरुङ फेरि आउनुभयो नि त बाल भएर होइन। सुदन गुरुङलाई त्यत्तिकै आरोप लागेको रहेछ नि त, उहाँलाई त क्लिन चिट दियो नि त समितिले होइन, अच्युत प्रसाद भण्डारीको समितिले।
यस्तो छ, तपाईँ कुनै घरको मालिक हुनुहुन्छ अनि त्यही घरमा तपाईँले चोरी गर्नुभयो अनि आफैले क्लिन चिट गर्नुभयो। अहिले सुदन गुरुङको भएको कुरा यही हो, बुझ्नुभयो नि त?
ए
आफै के दुधको साँची बिरालो भन्छ नि त,
घरको मालिकले चोरी गर्यो, आफ्नै अध्यक्षतामा चाहिँ नेतृत्वमा आफ्नै परिवारको सदस्यलाई समितिको संयोजक बनायो, त्यसो भए होइन।
आफैले क्लिन चिट गर्यो, आफैले क्लिन चिट गर्यो, त्यो त के अर्थ छ भन्नुहोस् त?
होइन, प्रतिवेदन सार्वजनिक हुनुपर्छ होइन, प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्।
योभन्दा धेरै
यद्यपि अब प्रतिवेदनमा त अब के गरेको छ, धोइपखाली गरियो भन्ने पनि छ होइन। प्रतिवेदन चाहिँ सार्वजनिक भएपछि मात्रै थाहा होला। तर उहाँले चाहिँ जुन किसिमको एक्सन लिइरहनु भएको छ अहिले त भ्रष्टाचारीहरूको त थरथरी छ नि त होइन देशमा।
होइन, योभन्दा धेरै भ्रष्टाचारी त त्यही घन्टी पार्टीमै देखिन्छ नि त।
कसरी हुन्छ त्यस्तो मेहरबानी चौधरीजी?
कस्तो कुरा गर्छौँ, 30 वर्ष 35 वर्षका मान्छेसँग अरबौँको सम्पत्ति हुन सक्छ? कसरी तपाईँले कल्पना गर्न सक्नुहुन्छ?
होइन, कमायो होला नि त, व्यापार गरे होला नि, बिजनेस गरे होला नि, कसैले गिट्टी कुटे होला नि, कसैले बाल्ल बोके होला नि होइन, कसैको सम्पत्ति होला, बाबुबाजेले कमाइदिए होला नि, कसैका अधिकृत थिए होला नि ब्याङ्कमा होइन, कसैका चाहिँ अब यो सुब्बाहरू, नायब सुब्बाहरूका छोराछोरीहरू छन् नि त मन्त्रीहरू त, उनीहरूले कमाउनु पाइयो नि त, पाइएन। तपाईँहरूले हिजो कमाउने बाटो पनि राम्रो दिनुभएको थियो राजनीतिक दलहरूले पनि
सुन्नुहोस् न, कमाउन होइन, यसो छ खेम सर, कमाउन पाइयो। तपाईँ काठमाडौँ आएको कति वर्ष भयो भन्नुहोस् त?
होइन। मेरो त भयो 8-10 वर्ष हुन थाल्यो।
होइन, जस्तै एउटा सुब्बाको तलब कति हुन्छ अथवा अधिकृतको तलब?
सुब्बाको तलब करिब करिब 35-40 हजार होला अहिलेको अवस्थामा।
यहाँ तपाईँले खाना पुग्दैन, बुझ्नुभयो? चिया कफी खाना पुग्दैन, अनि भात खानेको अवस्था
हामीले मेहनत गर्दाखेरि यत्रो कमाउँदाखेरि हामीलाई पनि गाह्रो गाह्रै भएको छ उनलाई चाहिँ होइन, समस्या छ काठमाडौँमा।
हो। अनि एउटा यो ल यो त प्रधानमन्त्रीको तलब कति हुन्छ?
ल सबै मिलाएर 1 लाख 1.5 लाख ल 2 लाख भनौँ न।
ल 1 लाख, 1 लाखले के हुन्छ भन्नुहोस् त? मन्त्रीको तलब कति हुन्छ? अनि त्योभन्दा मुनि त सुब्बाको तलब हुन्छ होला नि त, अधिकृतको तलब हुन्छ होला नि त।
हो।
त्यसले तपाईँले यति बुझ्नु, सिन्की भात, सिन्कीको झोल आलु नमिसाइकन खान पुग्दैन, अनि कसरी जोड्न मिल्छ? ल ठिक छ, ओके, ल जोडेर त्यसको ट्याक्स, इन्कम ट्याक्स तिरेछन् कि छैनन्, यस सबै चिजको इन्क्वायरी गर्नु पर्दैन। त्यसैले तपाईँले जुन यिनीहरूले आफ्नो सम्पत्ति देखाएका छन्, धेरै सुन देखाएका छन्, तोलाका तोला, त्यसको आय स्रोत देखाउनु पर्छ हो।
सुनपतिहरू त धेरै छन् हेर्नुहोस्, 89 तोला त गृहमन्त्रीसँग छ होइन, 190 तोला चाहिँ प्रधानमन्त्रीज्यूसँग छ, धेरै छन् नि।
जस्तै गृहमन्त्री भइसकेपछि पनि सुदन गुरुङको नाममा थुप्रै खालका सेयर, थुप्रै कम्पनीका सेयरहरू आएको छ होइन,
हो,
थुप्रै जग्गाहरू किनबेच भएको देखिन्छ, किनेको आएको हो,
धनकुटामा जग्गा छ, जमिन छ, हदबन्दीभन्दा बढी पनि जमिन छ, सबै कुरा छ नि त उहाँको।
आएको देखिन्छ। यसलाई नैतिकतासँग जोडेर हेर्न मिल्छ कि मिल्दैन? कि उनीहरूले खालि सिकाउने मान्छे अथवा उनीहरू डाइरेक्सन गर्ने मान्छे, डाइरेक्टर मात्रै हुन्, उनीहरूमाथि उठेका प्रश्नहरूको जवाबदेही हुनु पर्दैन?
जवाबदेही मात्र होइन, अहिले त छानबिन पनि गर्न पाइँदैन बालबालाहरूलाई त, सम्पत्ति विवरण।
जस्तै प्रधानमन्त्रीको विषयमा पनि जुन बेला प्रधानमन्त्रीले कोहीसँग जसलाई विवाह गर्नुभएको थियो त्यो बेला दाइजोको नाममा उहाँलाई कुनै पनि चिज प्राप्ति भएको थिएन, तर आज दाइजोको नाममा धेरै सुन, धेरै तोला सुन उहाँलाई उहाँको नाममा देखाइएको छ, दाइजो आयो, दाइजो प्राप्ति भयो भनेर।
होइन, दाइजो त दिया हुन सक्छ नि त मेहरबानी चौधरीजी, हामीलाई के थाहा हुन्छ र? दाइजो त अब त देखाएर दिने कुरो भएन नि त होइन।
कस्तो बेला कन्फ्लिक्ट भएको थियो, जुन बेला उहाँ विवाह गरिराख्नु भएको थियो, ससुराली र उहाँको बिचमा, उहाँको फ्यामिलीको बिचमा कन्फ्लिक्ट थियो। कन्फ्लिक्ट भएको बेला कुनै परिवारले ससुरालीले दाइजो दिन्छ त?
तर यो सबै हास्यास्पद, हास्य रस भन्छ नि, हाँसो लाग्ने कुरा। यद्यपि उहाँहरूको बारेमा मान्छेले क्वेसन त उठाइरहेका छन् र बोलेका छैनन्, किनकि बोल्ने बित्तिकै समातिनुपर्छ कि भन्ने एउटा आतङ्क छ, टेरोर छ, भयावह छ। त्यसैले यो जुन गरिएको छ तपाईँले यो सुशासनका कुरा होइन, अरू कुरा नियमन गर्ने कुरा हो खेम सर। जसले कसैले कानुन क्रस गरेको छ, कसैले बदमासी गरेको छ, उसलाई नियमन गर्ने हो, उसको हातमा हत्कडी ल्याएर थुन्ने होइन, जेल पठाउने होइन। आज व्यापारीहरू पलायन भइरहेको छन्। अझ इकोनोमिकली हामीले आफूलाई राम्रो ठाउँमा पुर्याउन खोज्दैछौँ, तर जसले जो इकोनोमी समाजमा या सोसाइटीमा इकोनोमी चलायमान गर्छ ती व्यक्तिहरूले आतङ्कित गर्ने कुरा, यहाँबाट पलायन गर्ने कुरा, यहाँबाट भाग्न बाध्य बनाउने कुरा त बेठिक होला नि त। त्यसैले सुशासनका कुरा गफ मात्रै हो, यति बुझ्नुहोस्।
अहिलेको अवस्थामा अब देश बनाउनु पर्छ, देशलाई चाहिँ सुशासनको दिशामा अगाडि बढाउनु पर्छ भन्ने कुरामा सबै नागरिकहरूको ऐक्यबद्धता पनि छ, एकमत पनि छ। अब सरकारलाई सजिलो ढङ्गले, राम्रो ढङ्गले खबरदारी गर्दै काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ नि त होइन? अहिलेका स्थापित दलहरूले पनि विरोध मात्र गरेर त हुँदैन नि त मेटमणिजी।
होइन होइन होइन, त्यो गर्ने हो खेम सर, एकदमै गर्ने हो, तर क्वेसन उठ्नु हुँदैन उहाँहरूकै विषयमा। जस्तै आज अर्थमन्त्रीकै विषयमा पनि अनेक प्रश्न उठेको छ होइन। जस्तै बजेट बनिरहेको छ, कर कसमा बढाउने कसमा घटाउने कुरा भइरहेको छ, यो त नितान्त अर्थमन्त्रीसँग मात्रै जोडिएको, अर्थमन्त्रीले मात्रै थाहा हुन्छ या अर्थमन्त्रीको एउटा टिमलाई थाहा हुन्छ। तर त्योभन्दा अगाडि सयौँको सङ्ख्यामा बिवाइडी गाडी नेपाल भित्रिने कुरा, त्यो पनि कुनै पनि चिज नमिलाइकन ल्याउने कुरा, यो त अर्थमन्त्रीमाथि, प्रधानमन्त्रीमाथि, गृहमन्त्रीमाथि प्रश्न त उठ्यो नि त। सिमानासँग जोडियो गृहमन्त्री, करको दर तलमाथि बनाइयो अर्थमन्त्री, र त्यहीसँग जोडिएको त्यो सबै चिजको हेड प्रधानमन्त्री, यी सबैसँग त जोडियो नि त, सबैसँग नैतिक प्रश्न उठ्यो। अब यसको जवाबदेही उहाँहरूले बन्नुपर्छ। तर उल्टै अर्थमन्त्री हेर्नु न, संसदमा गएर रोस्टरमा पुगेर
होइन, अर्थमन्त्रीले त भन्नुभएको छ 2 अर्बको कुरा नगर्नुहोस् न, 2 रुपियाँ मात्रै पनि मैले खाएको छु भने म राजनीतिक जीवन त्याग गरिदिन्छु भन्नुभएको छ नि उहाँले, होइन?
अनि खाएको कुरा कसरी देखिन्छ त खेम सर? यो त मिलोमा जस्तै करको दर हेरफेर हुँदैछ, बढिरहेछ अथवा घटिरहेछ, यसको सूचना कसले चुहायो त? अर्थमन्त्री बाहेक अथवा अर्थमन्त्रीको निर्देशन बेगर अरब खरबमा इन्भेस्ट गरेर कसले गाडी ल्याउन सक्छ भन्नुहोस् त?
होइन, त्यो त अब थाहा हुन सक्छ नि त, अर्थ मन्त्रालयको सचिवहरूलाई थाहा हुन सक्ला वा चाहिँ राजस्व सचिवहरूलाई थाहा हुन सक्ला, होइन?
होइन होइन, तर त्योसँग त नेक्सस त अर्थमन्त्रीसँगै जोडियो नि त। त्यसैले कसैमाथि प्रश्न उठ्यो, रेल पल्टिँदा रेल मन्त्रीले रिजाइनेसन गरेको कुरा त सुन्नुभयो होला नि त।
सुनिएको छ। प्रश्न उठ्दाखेरि नेपालमा पनि गरे छन् कतिपयले त।
आलु कुहिँदा कृषि मन्त्रीले रिजाइनेसन गरेको कुरा त देख्नुभयो होला, इतिहास हेर्नुभएको होला नि त।
अब हाम्रो त ट्रेन यस्तो छ, देशै कुहिँदा प्रधानमन्त्री त हाँसेर बसिरहेको हुन्छ।
आज
अब यो देश त यस्तो छ नि त, तपाईँहरूले त हिजो होइन
होइन होइन होइन होइन, यसो छ खेम सर, ल ठिक छ, हामीले मिस्टेक गऱ्यौँ रे, ल हामीले गल्ती गऱ्यौँ, तर यो प्रश्न त उहाँहरूमाथि पनि त उठिरहेको छ नि त।
प्रश्न त उठ्छ, समय भएको छैन, अझै प्रश्न चाहिँ उठ्छ।
हो, आज पनि सुकुम्बासीहरू बिचल्लीमा छन्, कतिखेर घर भट्काइदिन्छ, कतिखेर विस्थापित हुनुपर्छ, यो पनि एउटा आतङ्क हो नि त। आतङ्क कसले सिर्जना गरिरहेछ? स्वयं प्रधानमन्त्रीले सिर्जना गरिरहेछ अथवा राज्यले गरिरहेछ, गृहमन्त्रीले त्यो सिर्जना गरिरहेको अवस्था छ। त्यसको व्यवस्थापन गर्ने कुरा हो खेम सर। त्यसैले यहाँहरूमाथि प्रश्न उठिसकेपछि जवाब दिनुपर्छ। आज प्रधानमन्त्रीको बारेमा अनेक प्रश्नहरू उठेको छ।
होइन, नेपालले भारतको सीमा कहाँ कहाँ मिच्याएको छ मेटमणि चौधरीजी? तपाईँ सिमानाकै मान्छे हो नि होइन?
नै होइन, त्यो विषयमा त उहाँले भन्नुपर्छ। हामी त मिचेकै छैनौँ भनिरहेछौँ त।
सिमाना कतै मिच्याएको छ र?
नेपालले भारतको कुनै पनि सिमाना मिचेको छैन भन्ने कुरा, त्यो विषयमा त हामी कन्फिडेन्स छौँ। तर आज हाम्रो स्वयं प्रधानमन्त्री जसले सिमानाको रक्षा गर्नुपर्ने हो, उहाँले नै हामीले पनि इन्डियाको भूमि मिचिरहेका छौँ भन्ने कुरा स्टेटमेन्ट दिइराख्नु भएको छ।
अझ यसलाई अनेक उहाँको वरिपरि आसेपासेहरूले जस्टिफाइड गर्ने प्रयास गरिराख्नु भएको छ।
हो।
बब्लु गुप्ताको कुरा तपाईँले सुन्नुभएको छ, इन्डियाको मान्छेले नेपालको भूमि मिचेर घर बनाएको छ।
होइन, सांसदको त के कुरा गर्नुहुन्छ अहिले होइन?
आज फेरि
10 गजाका ती साँधहरूलाई हेरेर वारिपारी गोरु बाँधेको त देखाइरहेछन् भनेपछि यसलाई पुष्ट्याइ गर्न खोजिँदैछ क्या।
हो
यो जति नेग्लेक्ट नकारात्मक त केही पनि हुन सक्दैन होइन, जनताले बुझ्नुपर्छ यो कुरा।
भन्नाले यो त सुन्नु न खेम सर, यो त अब मेरो आफ्नो मुखबाट भन्न मिल्ने हो होइन, यो त राष्ट्रघाती देशद्रोही विषय हो नि त।
हो।
आफ्नो भूमि अर्कोले मिचेको छ, तर हामीले मिचेका छौँ भनेर तिनी तस्बिरहरू, पिक्चरहरू पोस्ट गर्ने कुरा, जस्टिफाइड गर्ने कुरा, भ्रम सिर्जना गर्ने कुरा यो त बेठिक कुरा होला नि त। त्यसैले यो सरकार, अहिले बनेको सरकार केवल यो जुन आफूलाई सुशासनका कुरा गरिरहेको छ, सुशासन होइन कुशासन, देशद्रोही विषय हो। अब यसको जस्टिफाइड, अब यसको उत्तर जवाब त पिएमले दिनुपर्छ, तर पिएमले स्केप गरिराख्नु भएको छ आफूलाई। अब पिएम भन्ने चिज जनताहरूको अभिभावक, नेपालको अभिभावक हो नि त। उहाँले म यसरी गरिरहेको छु, यसरी गर्ने प्रयास गरिरहेको छु, यति दिनमा यो हुन्छ भन्ने कुरा जनताले आश्वस्त त बनाउनु पर्थ्यो नि त।
हो।
अब सांसद हो, सांसदबाट स्केप गर्ने कुरा, सांसदमा आएर नबोल्ने कुरा, म बोल्दैन भन्ने कुरा, काम गर्छु भनिराख्ने कुरा, यसले कुनै अर्थ राख्दैन। हेर्नुहोस्, सांसद प्रधानमन्त्री सांसदप्रति जवाबदेही बन्ने कुरा, सांसदमा आएर स्टेटमेन्ट दिने कुरा, जनताहरूलाई आश्वास कन्फिडेन्स बनाउने कुरा, आफ्ना भिजन बताउने कुरा होला नि त। तर यो केही नगरिकन काम के गर्नुभएको छ त्यो हामीलाई त थाहा भएन होइन। तर मान्छेले भन्दै थिए कहिले छोरी खेलाइराख्नु भएको थियो, कहिले के गरिराख्नु भएको थियो, कुनै होटलमा बसेर के तानिराख्नु भएको थियो भन्ने प्रश्न पनि त उठिरहेको छ नि त। संसद राष्ट्रपतिले सम्बोधन गर्ने दिन सबैभन्दा ठुलो कुरो प्रधानमन्त्रीको त्यो ठाउँमा उपस्थित हुने कुरा होला। उपस्थित हुने कुरा योभन्दा अर्को इम्पोर्टेन्ट कुरा हुनै सक्दैन, अर्को महत्त्वपूर्ण विषय हुनै सक्दैन। तर आज पिएमले त्यसलाई नेग्लेक्ट गरिराख्नु भएको छ। सांसदले कुनै पनि विषयमा प्रश्न उठाइसकेपछि तपाईँ त्यसको जवाब दिने कुरा योभन्दा महत्त्वपूर्ण अर्को विषय हुनै सक्दैन। र त्यो विषयमा उहाँ नेग्लिजेन्सी गरिराख्नु भएको छ। भन्नाले पिएम सांसदप्रति जवाबदेही, सांसद जनताप्रतिको जवाबदेही भन्ने कुरामा उहाँले ध्यान दिनुपर्छ।
हस्
उहाँहरूले यसैले सुशासन भन्नुहुन्छ। सुशासन उहाँको नयाँ के व्याख्या गर्ने मान्छे अथवा आविष्कारक त होइन होला नि त। अथवा उहाँले भनिदिएको कुरा सबै जनताले एकैपटक पत्याइदिनुपर्छ भन्ने छैन होला नि त। के छ भन्नुहोस् त? यो त डेमोक्रेसी हो, आफूलाई लागेको कुरा उठाउन पाइन्छ। जस्तै आज मैले पनि भन्दैछु, पिएमले जुन बोल्नुभयो, जुन स्टेटमेन्ट दिनुभयो, त्यो विषयमा सांसदमा आएर कि एक्सन गर्नुपर्छ कि यो ठाउँमा, यो जिल्लाको यो ठाउँमा यति एरिया भूमि हामीले मिचेका छौँ भनेर जस्टिफाई गर्नु पर्यो। यो त गर्नुपर्ने होला नि त।
हस्। होइन, सांसदहरूले गरिरहनु भएको छ नि त, यहाँ यहाँ मिचेको छ भनेर तस्बिरहरू आइरहेछन् नि त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले।
अनि बेकार होइन, यसले त बेठिक तरिकाले होइन इन्डियाको फोटो खिचेर ल यसरी यो ठाउँ मिचेको छौँ भन्ने कुरा, यो जतिको हावादारी कुराहरू के हुन सक्छ भन्नुहोस् त।
हस्, मेटमणि चौधरीजी, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।